हामीसँग आज स्टुडियोमा हुनुहुन्छ वैदिक सनातन धर्मको गुरु, निकै नै महान प्रवचन दिनुहुन्छ उहाँले। उहाँको प्रवचनहरू मैले पनि सुन्ने गरेको छु। हाम्रो पीताम्बर धितालजी, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद धन्यवाद।
हजुरसँग भेट हुन पायो, धेरै खुसी लाग्यो। धर्मको बारेमा थोरै हजुरबाट नै ज्ञान लिन पाएँ, हामीलाई पनि मनमा शान्ति मिल्ने थियो। देशको हालत अनि यो धर्मको बिचमा अहिले धर्मले राजनीतिक, राजनीतिले धर्ममा कतिको इफेक्ट पार्छ?
जहाँ धर्म छैन त्यहाँ राजनीतिक हुन सक्दैन, किनभने धर्म सत्यता हुनुपर्दछ हरेक कुरामा।
हजुर।
धर्म भनेको चाहिँ आफूले जसले धारणा गर्छ, सत्यतालाई जसले धारणा गर्न सक्यो उसको नै शक्ति बढ्ने हो, हैन। जबसम्म धर्मलाई धारणा गर्दैन तबसम्म राजनीतिमा पनि खासै केही उपलब्धि हुँदैन। किनभने हामीले इतिहासहरू निहालेर हेर्दाखेरि राजा महाराजाहरूका कुराहरू धेरै आउँछन् धर्ममा, होइन।
हजुर हजुर
अब उदाहरणको लागि भगवान् रामकै एउटा उदाहरण दिनुपर्दाखेरि पनि उहाँले पनि धर्मलाई धारण गरेर त्यसपछि उहाँले पनि राज्य गर्नुभयो, होइन। धेरै वर्ष, हजारौँ वर्ष राज्य गर्नुभयो भनेर चाहिँ हामीले सुन्छौँ। त्यो भने धर्मनीति र राजनीति भनेको चाहिँ एक अर्काका परिपूरक हो कि, किनभने धर्म नभइकन कुनै पनि चिजहरू सही ढङ्गले जान सक्दैन। अब हामी यो हाम्रो देश जुन छ हिमालको काखमा जुन हामी बसेका छौँ, वैदिक सनातन हिन्दू, वैदिक सनातन हाम्रो धर्म हो।
हजुर
हिन्दू भन्ने शब्द त्यो पछि कसैले त्यसलाई हिन्दू भनेर चाहिँ जोडियो, तर त्यसको सात्विक अर्थ वैदिक सनातन भन्ने हुँदैन।
जोडियो।
तर त्यसको अर्थ अब आजकल धेरै प्रकारका लगाउने गर्छन्, तर अब हिन्दू धर्म नै वैदिक सनातन धर्म भन्ने परिभाषित गरिएको छ, होइन। तर हिन्दू धर्मको अर्थ अलग्गै पनि हुन्छ, हिन्दूको अर्थ अलग्गै पनि हुन्छ।
हजुर।
त्यो भएको हुनाले अब हामीले भन्दाखेरि हिन्दू वैदिक सनातन धर्म नै भन्छौँ, होइन। हिन्दू धर्म सबैले बुझ्ने भाषामा हिन्दू धर्म, तर वास्तवमा हाम्रो के हो त भन्दाखेरि वेद, जसले वेद मान्दछ त्यो वैदिक सनातन। सनातन भनेको अनादिकालदेखि चलिआएको, कहिले पनि अन्त्य नहुने, जसलाई सनातन भनियो। त्यस्तो प्रकारको त्यो धर्मको उद्गम स्थल नै हाम्रो देश नेपाल हो, होइन। जहाँ चाहिँ हिमालयको काखमा अनेक अनेक प्रकारका नदी नालाहरू रहेका छन्। जसरी हिमालयबाट बग्ने गण्डकी नदी जो हामी भन्छौँ, गण्डकी नदीको किनारमा त्यो गण्डकी नदीमा चाहिँ शालिग्राम पाइन्छ। त्यो चाहिँ एउटा विष्णुको स्वयं अवतार, माने स्वयं त्योलाई ल्याएर सिधै पूजा गर्दा हुन्छ। त्यसको लागि कुनै पनि प्रकारको अरू कुनै विधान गरिरहनु परेन।
अहिले पनि पाइन्छ गुरु?
पाइन्छ, अहिले पनि पाइन्छ। त्यो एउटा शालिग्राम एउटा चाहिँ त्यो पनि एउटा माटोबाट बन्ने हो, होइन। त्यसको एउटा पहाड छ, अब त्यो चाहिँ हिमालमा जानुपर्छ। दामोदर कुण्ड भन्ने ठाउँ तपाईँले अब नाम सुन्नुभएको होला, मुस्ताङ, अप्पर मुस्ताङमा पर्छ त्यो ठाउँ। हिमालयमा पुरै हिउँमै हिँडेर जानुपर्ने हुन्छ त्यो।
हजुर।
त्यहाँ चाहिँ एउटा कालो माटोको एउटा चाहिँ ठुलो पहाड, विशाल पहाड छ, होइन। त्यो पहाडमा चाहिँ एक प्रकारको कुनै एउटा जीव हुन्छ, त्यो जीवले चाहिँ यसरी त्यो माटोकोलाई चाहिँ यसरी खन्दै जाँदाखेरि त्यहाँबाट चाहिँ त्यो डल्ला, माटोका डल्लाहरू बनेर त्यसरी नदीमा आएर मिल्छ। त्यहाँ एउटा काली नाम गरिएको नदी छ छुट्टै, गण्डकीको छुट्टै, काली नदी छुट्टै छ। त्यो काली नदीमा आएर चाहिँ ती माटोहरू त्यहाँ नदीमा पानीमा आइपुग्दाखेरि अनि त्यो पानी र त्यो माटोको सङ्गम भएर त्यो चाहिँ जमेर अनि बल्ल प्रवाहित हुँदै हुँदै भने बग्दै अनि त्यो चाहिँ अलि हार्ड पत्थर जस्तो हुन्छ त्यसरी। अनि त्यसमा अङ्कित चक्र, शङ्ख चक्र, शङ्खको चक्रको अनि अनेक प्रकारका चाहिँ विष्णु भगवानका चाहिँ रूपहरूको अनि त्यस्तो प्रकारको चाहिँ आकृतिहरूमा त्यो पाइन्छ, कुनै गोलोमा, कुनै चेप्टोमा, होइन। हरेक प्रकारका चाहिँ जस्तै अब माछाको रूपमा पाइन्छ, कछुवाको रूपमा, नृसिंहको रूपमा पनि हरेक विष्णु भगवानका जति पनि रूपहरू छन् ती सबै रूपमा चाहिँ ती शालिग्रामहरू त्यहाँबाट उत्पत्ति हुन्छ। र त्यसरी त्यो बग्दै आउने क्रममा चाहिँ गण्डकीमा आएर मिल्ने भएर गण्डकी नदीमा चाहिँ ठुलो नदी छ गण्डकी चाहिँ, त्यो काली भन्ने चाहिँ सानो नदी छ, त्यहाँबाट बिस्तारै बिस्तारै अलिकति तल आएर गण्डकीमा मिल्छ त्यो, अनि त्यहाँबाट चाहिँ अनि गण्डकी नदीमा शालिग्राम प्राप्त हुने हो।
हजुर हजुर।
त्यो दामोदर कुण्डबाट पनि अब पैदल हिँडेर जाँदाखेरि कम्तीमा 2 घन्टा जति लाग्छ। त्यो गण्डकी नदीको चाहिँ जुन उद्गम स्थल छ, पुरै हिमालमै हो, हिउँ पग्लेरै आउने हो त्यो नदी होइन। त्यसरी चाहिँ त्यो नदी किनारमा चाहिँ पुलहस्त नाम गरिएका कुनै ऋषिले तपस्या गर्नुभएको भन्ने हाम्रो पुराणहरूमा उल्लेखित गरिएको छ। र त्यही नै पुलहस्त नामका ऋषि हुनुभयो, उहाँले तपस्या गर्नुभयो, उहाँद्वारा नै यो वैदिक सनातन चाहिँ हाम्रो नेपालमा स्थापित भयो। त्यसपछि कैयन जडभरत नाम गरिएका एकजना राजाले पनि आएर गण्डकी किनारमा तपस्या गरे होइन। भगवान राम पनि यो गण्डकी नदीमा आउनुभयो। अब जहाँ हामी बस्छौँ देवघाट भनेर, त्यहाँ चाहिँ दुईवटा नदीको सङ्गम माने सप्त गण्डकीको सङ्गम हो त्यो। 7वटा नदीहरू चाहिँ त्यहाँ आउँदाखेरि अब त्यहाँ चाहिँ दुईवटा मात्रै छ, तर ती नदीहरू पहिल्यै अगाडि नै ती नदीहरू ती नदीमा मिलेर आएको हुन्छ। सप्तगण्डकीमा आएर त्यो नदी त्यहाँबाट नारायणीको नामले प्रख्यात छ होइन। त्यस्तो प्रकार त्यहाँ चाहिँ अब त्यसको नाम, त्यसको पुराणहरूमा चाहिँ देवाट भन्ने नाम छ स्कन्द पुराण आदिहरूमा होइन। देवाट भनेको देवताहरूले नुहाउने घाट हो कि त्यो होइन।
ए त्यही भएर देवघाट।
अब त्यो देवाटबाट पछि अपभ्रंश हुँदै देवघाट देवघाट भन्ने त्यस्तो आएको हो।
देवघाट।
र त्यहाँ चाहिँ देवताहरूले आएर चक्र नदी भनेर चाहिँ शास्त्रमा वर्णन गरिएको छ। यस्तो चक्र जस्तो घुमेको नदी के ठाउँ ठाउँमा चाहिँ त्यस्तो चक्र जस्तो आकृतिहरू ठाउँ ठाउँमा भइरहन्छ। त्यो नदीको तलदेखि माथिसम्म जाँदाखेरि त्यहीँ देवघाटमै पनि चक्र घुमेको त्यस्तो यसरी आएर यसरी घुम्छ कि त्यो नदी।
ए
र चक्र नदी भनेर चाहिँ शास्त्रमा चाहिँ पुराणहरूमा चाहिँ चक्र नदी भनेरै त्यसको व्याख्या गरिएको छ।
गुरु, देवघाटको जस्तो कति कति बेला त्यहाँ मेला लागेको पनि सुनिन्छ, देवघाटको चाहिँ खास विशेषता के हो त्यहाँको?
त्यहाँको विशेषता भनेको त्यही घाटकै मात्रै विशेषता हो। जुन दुईवटा नदीहरू आएर त्यहाँ चाहिँ सङ्गम मिलेको छ, सप्तगण्डकीको सङ्गम। एकातिरबाट काली गण्डकी जो बताइयो काली नदी, गण्डकी नदी होइन, अनि त्यस्तै यता तनहुँतिरबाट आउने मादी, तादी आदि, सेती नदी, मर्स्याङदी नदी, त्रिशुली नदी, यीहरू सबै मिलेर सेती नदीहरू चाहिँ त्रिशुलीमा आएर मिल्छन्, यो दासढुङ्गाभन्दा अलि यतै। अनि अरू नदीहरू चाहिँ अब कोही नदी मुगलिनमा मिल्छ, मर्स्याङदी नदी होइन। त्यस्तै प्रकारले चाहिँ त्यो 7वटा नदीहरू मिलेर सप्तगण्डकीको सङ्गम हो यो। र यो क्षेत्रमा चाहिँ ऋषिमुनिहरूले पनि, वशिष्ठले होइन, भृगु आदि गरिएका ऋषिमुनिहरूले पनि आएर तपस्या गर्नुभयो। र उहाँहरूले तपस्या गरेको एउटा तपस्थली। र यो गण्डकी नदी चाहिँ शास्त्रले भनेको चाहिँ यो गण्डकी नदी चाहिँ कलियुगको अन्त्यसम्म पनि पवित्र रहन्छ भनेर शास्त्रमा बताइएको छ। अन्य नदीहरूलाई चाहिँ अब गङ्गा नदीकै कुरा गर्ने हो भने गङ्गालाई चाहिँ कलियुगमा 5000 वर्ष कटेपछि गङ्गाको अस्तित्व समाप्त हुन्छ पनि भनेको छ। नदी त रहिरहन्छ तर त्यसको शक्ति जो हुनुपर्ने हो त्यो चाहिँ रहँदैन भन्ने पनि ठाउँ ठाउँमा भेटिन्छ होइन।
त्यो रहिरहन्छ। ए
तर गण्डकीमा त्यस्तो छैन। गण्डकी चाहिँ के छ त भन्दाखेरि त्यो चाहिँ कलियुगको अन्तिमसम्म पनि त्यसको चाहिँ प्रभाव रहि नै रहन्छ, त्यसमा जो दैविक शक्ति जो हुनुपर्ने हो त्यो रहि नै रहन्छ। र त्यहाँ स्नान गर्नाले त्यो त एउटा के भने भगवानको चाहिँ शालिग्राम भगवानको तीर्थ जल, जसरी हामीले घरमा चाहिँ शालिग्रामलाई जलले चाहिँ स्नान गराएर जसरी तीर्थ ग्रहण गर्छौँ भने पिउँछौँ, त्यस्तै प्रकारको चाहिँ त्यो चाहिँ स्वयं शालिग्रामबाटै बगेको नदी भयो कि शालिग्रामलाई नै स्नान गराउँदै आएको चाहिँ एउटा तीर्थको रूपमा लिइन्छ।
गरेर गर्छ। हजुर
र त्यो चाहिँ एकदमै पुण्य नदी हो। त्यसमा चाहिँ अब तर्पण पितृहरूलाई चाहिँ पिण्डदानहरू गर्ने, जस्तै यो माथि मुक्तिनाथभन्दा तल एउटा कागबेनी भन्ने ठाउँ छ, कागबेनीमा गएर चाहिँ आफ्ना पितृहरूको चाहिँ श्राद्ध तर्पण आदि पिण्डदान आदि गर्नाले चाहिँ हाम्रा पितृहरूको चाहिँ उद्धार हुन्छ होइन।
हजुर हजुर। मुक्ति मिल्छ।
कागभूषुण्डी नाम गरिएका कुनै कागभूषुण्डीले चाहिँ त्यहाँ आएर आफ्ना पितृहरूको उद्धार गरेको भनेर चाहिँ पनि वर्णनहरू आउँछन्। त्यस्ता प्रकारले चाहिँ त्यो पवित्र स्थल हो देवघाट चाहिँ त्यसरी। अनि त्यो तपस्या गरेको ऋषिमुनिहरूको तपस्थली भएको हुनाले त्यहाँ चाहिँ देवताहरूले पनि आएर स्नान गर्ने गर्छन्। र त्यो चाहिँ विशेष गरी माघ महिनामा विशेष मेला लाग्छ। अनि एकादशीमा पनि मान्छेहरू अलिअलि आउँछन्।
जस्तो अब धेरै ठाउँमा अब यो ग्रहण नआउने, सोमबारको अमावस्याको बेला भयो होइन, सोमबारे औँसी पर्दाखेरि सामान्य औँसीमा पनि मान्छेहरू त आउँछन्, तर सोमबार औँसीमा अलिकता बढी मान्छेहरू चाहिँ आउने। अनि माघ महिनामा चाहिँ विशेष रूपमा माघ मेला चाहिँ माघ चाहिँ महिनाभरि नै गण्डकी नदीको चाहिँ विशेष रूपमा स्नान गर्ने त्यस्तो एउटा परम्परा चलिआएको छ।
यो देवहरू पनि जस्तो कि कसैले शिव भगवान मान्छन्, कसैले विष्णु भगवान मान्छन्, कसैले कृष्ण भगवान मान्छन्, यो हाम्रो अलग अलग जस्तो मान्नुको चाहिँ के हो मलाई थोरै भनिदिनुहोस् न।
नै यस्तो हो, भगवान त एउटै हो होइन, रूप अनेक छन् होइन।
हजुर हजुर।
भगवान भनेको चाहिँ नारायण नै भगवान हुनुहुन्छ। एको नारायण द्वितीयो न कश्चित भनेर वेदले बताएको छ होइन। नारायणभन्दा अर्को कुनै भगवान छैन, देवता छैन भनेको छ। अरू चाहिँ के हुन्छ भन्दा नारायणद्वारा नै सृष्टि गरिएका, जस्तै तपाईँ हामी पनि हामी नारायणकै सृष्टि हो नि, सन्तान त हामी नारायणकै हौ नि, शिवजीको सन्तान पनि होइन, गणेशको सन्तान पनि होइन। किनभने हाम्रा हातका औँलाहरूमा हेर्नु भने यहाँ यहाँ चक्रको शङ्खको निशानहरू भेटिन्छन् हात गोडाका औँलामा। त्यसो हामी सन्तान चाहिँ नारायणको। तर अब त्यो चाहिँ के छ त भन्दाखेरि मानिसहरूलाई फल प्राप्त गर्नको निमित्त, भौतिक सुख प्राप्त गर्नको निमित्त शिवजीको आराधना गर्ने अनि शिवजीलाई नै चाहिँ ठुलो मानेर आराधना गर्ने। शिवजी धेरै छिटो प्रसन्न हुनुहुन्छ भनेको छ होइन। प्रसन्न भएर उहाँले चाहिँ छिटै वरदान दिनुहुन्छ। हाम्रा मनोकाङ्क्षाहरू, यो संसारमा भोग गर्ने वस्तुहरू चाहिँ हामीलाई छिटो प्राप्त हुन्छ भनेर विशेष रूपमा उहाँको बढी आराधना गरिन्छ शिव भगवानलाई होइन।
शिव भगवानको।
त्यस्तै गणेशजीलाई पनि शक्ति, देवीलाई शक्तिको आराधना, शक्ति स्वरूपा भनेर चाहिँ आफ्नै त्यसरी चाहिँ गर्ने हो। तर अब उहाँहरूको पनि के छ त भन्दाखेरि सृष्टिलाई हेर्दै जाने हो भने जसरी हाम्रो आयु 100 वर्षको हुन्छ, त्यस्तै आब्रह्मन भुवनान लोकान भनेको छ कि गीतामा भगवान कृष्णले अर्जुनलाई, जो यो भुवन, यो आब्रह्मन भुवनान भनेको यो पृथ्वीदेखि लिएर ब्रह्मलोकसम्म जति पनि जीवात्माहरू छन्, देवी देवता जो जो छन्, उनीहरूको लोक, उनीहरूको उपासनाद्वारा चाहिँ मलाई प्राप्त हुँदैन भन्न खोजेको होइन। जसले मलाई प्राप्त गर्दछ उसले फेरि जन्मिनु पर्दैन। मामोपेत्ते त कौन्तेय पुनर्जन्म न विद्यते, यस्ता प्रकारले चाहिँ गीतामा भनिन्छ। त्यो हुनाले हामीले सबैलाई समान रूपमा आराधना गर्ने, अघि नै मैले भने वैदिक सनातनमा पाञ्चायन पूजा गर्ने जो चलन छ, जसलाई आफ्नो आफ्नो जुन इष्ट हुनुहुन्छ, मेरो इष्ट विष्णु हुनुभयो भने मैले विष्णुलाई बिचमा राखेर अरूलाई दायाँ बायाँ राखेर पूजा गर्छु होइन। हजुरको इष्ट शिवजी हुनुभयो भने हजुरले बिचमा प्रमुख शिवजीलाई मान्नुभयो, बाँकीलाई चाहिँ दायाँ बायाँ राखेर पूजा गर्नुभयो। त्यस्तो प्रकारको चाहिँ हाम्रो सनातन धर्ममा त्यसरी पूजा गरिन्छ।
यो विष्णु भगवानको हजुरले सेवा गर्न थाल्नुभएको कति वर्ष भयो?
नै मैले त अब म यसमा दीक्षित भएको चाहिँ 30 वर्ष पुरा भइसक्यो।
30 वर्ष पुरा भयो। 30 वर्षमा हजुरले यो जस्तो राजनीतिक विषयलाई मैले जोड्न चाहेँ, गणतन्त्र आयो हाम्रो होइन, गणतन्त्र पहिला राजतन्त्र थियो, त्यसपछि गणतन्त्र आयो। धर्मको लागि यो गणतन्त्रले कतिको सजिलो भयो हजुरलाई? गणतन्त्रमा त आफूले बोल्न पाइन्छ आफ्नो होइन, जस्तो हाम्रो हक अधिकारको लागि हामी बोल्न पाइन्छ भन्ने कुरा थियो नि, कतिको सहज भयो यसमा?
नै धर्मको लागि सहज असहज भन्ने कुरा चाहिँ के छ भने धर्म मान्नलाई कुनै पनि तन्त्रले रोक्दैन, चाहे त्यो राजतन्त्र होस्, चाहे प्रजातन्त्र होस्, चाहे गणतन्त्र होस् होइन। किनभने हामीले म बच्चै छँदाखेरि 46 सालको आन्दोलन पनि मैले देखेको। म त्यतिखेर 7-8 वर्षको एउटा चाहिँ सानो बच्चा नै थिएँ होइन। त्यतिखेर पनि 46 सालमा चाहिँ पञ्चायत जो व्यवस्थालाई फ्याँक्नको लागि राति राति चाहिँ गाउँ गाउँमा मान्छेहरू चाहिँ राँको बालेर हिँड्ने गर्थे। हामी पनि त्यसमा बच्चा भए पनि एउटा रमाइलो, अब त्यो भनेको के हो भन्ने नबुझे तापनि तर एउटा चाहिँ ओहो यस्तो राँको बालेर हिँड्दा रहेछन्, के रहेछ रमाइलो, अब केटाकेटीमा रमाइलो हुन्छ भन्ने त्यस्तो एउटा उद्देश्यले हामी त्यसमा पनि हिँड्यौँ हामी, देखियो पनि होइन।
रमाइलो लिने हो, रमाइलो लाग्यो।
परिवर्तन पनि अब पञ्चायतकाल परिवर्तन पनि भयो र पञ्चायतकालमा पनि धर्म मान्न पाइँदैन भन्ने थिएन। धर्म जस पञ्चायत राजतन्त्र थियो त्यतिखेर होइन, राजाको शासन थियो, राजा धर्मात्मै थिए। हाम्रो देशका राजाहरू त्यस्तो अधर्मी त होइन होइन। हामीले इतिहास पढ्दै जाने भने उनीहरूको राजाहरूले चाहिँ पञ्चायत काल होस् या राणा शासन होस् या त्योभन्दा अगाडि कुनै राजाको समयमा होस्, जतिखेर पृथ्वीनारायण शाहले यो देशलाई चाहिँ एकीकरण गर्दाखेरि होस्, राजाले जनतालाई दुःख दिएर जनतालाई चाहिँ तैँले यसो गर्नुहुन्छ यसो गर्नु हुँदैन होइन, धर्मनीतिमा हिँड्नुपर्छ भन्ने, धर्मलाई चाहिँ त्याग्नुपर्छ भन्ने कुनै पनि राज 47 सालभन्दा अगाडि त्यस्तो कुनै पनि व्यवस्था थिएन।
थिएन।
र त्योभन्दा पछाडि आइसकेपछि बहुदलीय प्रजातन्त्र हाम्रो देशमा आयो होइन। बहुदल आएपछि धेरै कुराहरू
बदलिए
बदलिए, राजाको शासन सत्ता गयो, उनी एउटा संवैधानिक राजा मात्रै भए।
गयो।
संविधान लेखियो, संविधान लेखेपछि संविधानमा जे जे राजालाई अधिकार दियो त्यो अधिकारभित्र मात्रै राजाले काम गर्न पाउने भयो नि त।
पाउनुभयो हजुर।
त्यो राम्रै थियो व्यवस्था, त्यसलाई गलत त होइन। तर अब त्यसलाई पनि जुन अहिले चाहिँ गणतन्त्रवादीहरूले निरङ्कुश भनेर जुन शब्द प्रयोग गर्छन् नि, वास्तवमा राजाहरू निरङ्कुश भएको त उनीहरूले आफ्नो परिवार सबैले, अहिलेका जुन गणतन्त्रवादीहरूले भन्दा उनीहरूले पनि परिवार त सबैका हुन्छन्, तपाईँको पनि छ मेरो पनि छ, मेरो परिवारलाई मैले पोषण त गर्नै पर्यो नि, पाल्नु त मैले पर्यो नि होइन।
पर्यो पर्यो पर्यो।
भने त्योभन्दा पञ्चायतकाल छन्जेल राजाको स्वामित्व, राजाको शासन थियो, उनले अब कस्तो प्रकारले चाहिँ खर्च आफ्नो गर्दथे होइन। अब उनले नेपालमा कति कल कारखानाहरू थिए होइन, बहुदलीय प्रजातन्त्र आइसकेपछि ती कल कारखानाहरू अहिले कहाँ छन्, सबै चाहिँ माटोमा मिलिसकेका छन् होइन। अनि राजाले देश त्रिभुवनले प्रजातन्त्रको स्थापना गरे होइन। राणाहरूले चाहिँ अत्याचार सहन नसके एउटा आन्दोलन त जुनसुकै बेलामा पनि त्यतिखेर पनि त चेतना भएरै आन्दोलन गरे होलान्। त्यो भएको हुनाले प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि केही वर्ष प्रजातान्त्रिक चाहिँ एउटा पनि चल्यो होइन।
चल्यो।
बीपी कोइराला, मातृका प्रसाद कोइराला आदि प्रधानमन्त्री पनि भए त्यो जमानामा। तर उनीहरूले जुन जसरी आफ्नो सरकार चलाए, जसरी देशको चाहिँ देशलाई चाहिँ अब विदेशीहरूको चाहिँ अलिकति अब भारततिर गएर अथवा आफ्नो देशका चाहिँ मौलिक सम्पत्तिहरूको चाहिँ दुरुपयोग भयो, त्यही मौलिक सम्पत्तिको दुरुपयोग गरेर नै त राजा महेन्द्रले अनि पञ्चायत लिएर आएको हो नि त। अनि राजा महेन्द्रले पञ्चायत लिएर आइसकेपछि 30 वर्ष त त्यो पञ्चायत चल्यो। 17 सालदेखि 28 सालसम्म त महेन्द्रले शासन गरे। 17 सालदेखि 28 सालसम्म कतिवटा कल कारखानाहरू स्थापना भए होइन।
भए। त्यो कल कारखानाहरू अहिले छैनन्।
भनेपछि अहिले अब एउटा दुईवटा मात्रै सास ल्याएका छन्, नभए बाँकी त धेरै नै समाप्तै भइसकेको छ।
छैनन्।
भनेपछि राजाहरूले पञ्चायतकालमा भनिन्छ नि, बोल्न पाइँदैन थियो, स्वतन्त्रता थिएन। स्वतन्त्रता पञ्चायतकालमा नभएको होइन, स्वतन्त्रता पञ्चायतकालमा पनि त्यो सबैले बाँच्न पाएकै थिए, खान पाएकै थिए। आफ्नो स्वाभिमान भन्ने जुन कुरा हो त्यो राजाले सिकाएका थिए नि त। आफ्नो स्वाभिमानमा बाँच्न सिक भनेर त यत्रो कृषि प्रधान देशमा चाहिँ आफूले हामीले उब्जाएको अन्न हामीले खाएर नसकेर हामी विदेशीलाई बेच्थ्यौँ त्यो जमानामा पञ्चायतकालमा। भने आज त त्यो वातावरणै छैन होइन, ल्याएर पनि हामीलाई खाना पुग्दैन।
आज ल्याएरै भ्याउँदैनौँ क्या, यता ल्याएर भ्याइँदैन, आज पुग्दैन पुग्दैन।
भनेपछि नेपाली जनतालाई चाहिँ अब किनेर खाने पनि अवस्था नभए जस्तो त्यो प्रवृत्ति भएको हुनाले राजाको शासन खराब भन्ने होइन, सबै राजा खराब पनि होइनन्। यो देश त राजाले बनाइदिएको हो नि, यिनीहरू गणतन्त्रवादीहरूले त बनाइदिएको होइन।
जब बहुदल आयो त्यसपछि कल कारखानाहरू सबै बेचियो भन्ने कुरा सुनिन्छ।
अब कल कारखानाहरू चाहिँ अब बेचियो भन्दा पनि के भयो भने जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो 2048 सालको चुनाव आम चुनाव पछाडि।
त्यो
त्योभन्दा पहिला त कुनै पनि सरकारलाई अधिकार थिएन। संविधान 47 सालमा जब संविधानको चाहिँ स्थापना भयो, नयाँ संविधान बन्यो होइन, त्यसपछि त्यतिखेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भन्नुभयो, उहाँले चुनाव गराउनु भयो होइन। चुनाव भइसकेपछि चाहिँ अब धेरै दलहरू भए होइन, त्यसमा चाहिँ काङ्ग्रेसको बहुमतै आयो। काङ्ग्रेसले चाहिँ पूर्ण बहुमतले जितेको छ त्यो 48 सालको चुनाव। 48 सालको चुनाव जितिसक्दाखेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। अनि जब उहाँले प्रधानमन्त्री बनिसकेपछि अनि देशमा चाहिँ अनि यस्ता नदीनालाहरू चाहिँ अब भारतसँग सम्झौता गर्ने, अनि सरकारी कारखानाहरू जुन राजाहरूले खोलेका जनकपुर चुरोट कारखाना होस् अथवा भ्रिकुटी पेपर कारखाना होस् अथवा विराटनगर जुट मिल होस् अथवा उदयपुर सिमेन्ट होस् होइन, अथवा हेटौँडा कपडा उद्योग होस्, यी आदि के भयो त पछि हुँदै गर्दा उहाँहरूले चाहिँ अलि प्राइभेटमा चाहिँ लगानी प्राइभेट गराइदिनु भयो।
बाँडफाँड भए सम्झौता। जुट मिल होस्। हजुर।
अनि त्यो प्राइभेट लगानी भइसकेपछि उनीहरूलाई त नाफा भएन। अब त्यसपछि के थियो त भन्दाखेरि त्यो कमिसन यिनीहरूले खाने भए होइन। उनीहरूको त बहुदल आएर पनि उनीहरूले देशको लागि त खासै केही गरेनन् नि त।